के तपाईँ पनि अझै कन्फ्युज हुनुहुन्छ कि फरक फरक बिजनेसको लागि फरक फरक प्यान चाहिन्छ कि एउटै चाहिन्छ भनेर? एउटा इक्जाम्पल लिएर हेरौँ है त। जस्तै मिस्टर ए रहेछ र उसको चाहिँ एउटा ग्रोसरी सप रहेछ, एउटा होटल रहेछ र एउटा कम्पनी रहेछ। अब यसमा नेपालको मूल्य अभिवृद्धि कर ऐन निर्देशिकाले के भन्छ भन्दा, जब हाम्रो प्रोपाइटरसिप बिजनेस हो भने चाहिँ, यदि हाम्रो प्रोपाइटरसिप बिजनेस छ भने चाहिँ एकजना नेचुरल पर्सन प्राकृतिक व्यक्तिले जतिवटा प्रोपाइटरसिप बिजनेस खोले तापनि सबैको लागि उसको एउटा प्यानले हुन्छ भनेर भन्छ। जस्तै अहिले एज्युम गरौँ कि मानौँ कि हामी यहाँ ग्रोसरी सप र होटल चाहिँ उसको प्रोपाइटरसिप बिजनेस रहेछ, कम्पनी त कम्पनी भइहाल्यो छुट्टै होइन। ग्रोसरी र होटल चाहिँ एकलौटी फर्म भएको कारणले यसमा चाहिँ सेम प्यान चाहिन्छ, अर्थात् सेम प्यान हुनुपर्छ। मिस्टर ए को जुन प्यान हो त्यही प्यानबाट चल्छ, तर कम्पनीको लागि चाहिँ कम्पनीकै छुट्टै प्यान बनाउनु पर्ने हुन्छ। अब यदि त्यसो भए तपाईँको ग्रोसरी र होटल एकलौटी फर्म अर्थात् एकलौटी बिजनेस अर्थात् प्रोपाइटरसिप बिजनेस भए तापनि तपाईँले दुईटा प्यान बनाउनु भयो रे भने चाहिँ के व्यवस्था छ नेपालको मूल्य अभिवृद्धि कर ऐनमा भन्दा, if same person register two separate PAN for his two different proprietorship business, the tax office will cancel the one of them भनेर भन्छ। नेपालको मूल्य अभिवृद्धि कर ऐनले चाहिँ यदि भुलवश दर्ता भएको रहेछ भने चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ दर्ता खारेज गर्ने व्यवस्था पनि गरेको छ।